साथीहरू, योभन्दा अगाडिको भिडियो मैले तपाईलाई बताएको थिएँ कि अब तपाईले नागरिक एपबाट सजिलै आफ्नो सवारी साधनको नवीकरण कर भयो या जरिवाना भयो जति पनि रकम रहेको छ साथीहरू, तपाईले आफ्नै नागरिक एपबाट तिर्न सक्नुहुन्छ। त्यति मात्र नभएर साथीहरू, अब तपाईले आफ्नो सवारी साधनको जति पनि विवरण डिटेल्सहरू रहेको छ, फर इक्जाम्पल तपाईले कति कर तिर्नु भएको छ, कति कर तिर्न तपाईको बाँकी रहेको छ त सम्पूर्ण विवरण तपाईले आफ्नै मोबाइल फोनमा नागरिक एपको सहायताले हेर्न मिल्छ साथीहरू। त्यति मात्र नभएर यदि तपाईले नयाँ अथवा सेकेन्ड ह्यान्ड सवारी साधन किन्ने सोचमा हुनुहुन्छ भने त्यो सवारी साधनको नम्बर प्लेटको जुन डिटेल रहेको छ त्यो नम्बर प्लेटको डिटेल हालेर सम्पूर्ण जानकारी तपाईले लिन सक्नुहुनेछ। त्यो सवारी साधन कसको नाममा रहेको छ, कतिसम्म कर तिरिएको छ या कति कर तिर्न बाँकी रहेको छ, सम्पूर्ण डिटेल तपाईले आफ्नै मोबाइलमा नागरिक एपको सहायताले सजिलै हेर्न मिल्छ। अब यो सम्पूर्ण सुविधा तपाईले आफ्नो नागरिक एपबाट कसरी लिन सक्नुहुनेछ त, त्यसको लागि तपाईले यो भिडियोलाई स्किप नगरिकन भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। नमस्ते साथीहरू, म मानव चौधरी तपाईलाई स्वागत गर्छु मेरो भिडियोमा। साथीहरू, मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। सब्सक्राइब गरेर बेल आइकन पनि दबाइदिनु होला ताकि आगामी दिनमा तपाईले यस्तै खालको टेक्नोलोजी सम्बन्धी भिडियोजहरू मिस गर्नुहुने छैन। ओके साथीहरू, ढिलो नगरिकन सुरु गरौँ आजको भिडियो। ओके साथीहरू, म मेरो मोबाइलको स्क्रिनतर्फ आइसकेको छु, तपाईले देख्न सक्नुहुनेछ। तपाई सिम्पली प्ले स्टोरमा गएर यहाँ नागरिक एप भनेर टाइप गर्नुहोला साथीहरू। नागरिक एप भनेर टाइप गर्न बित्तिकै तपाई देख्न सक्नुहुन्छ अपडेटको अप्सन आउँछ। अपडेटमा तपाईले सिम्पली क्लिक गरिदिनु होला। क्लिक गर्न बित्तिकै यो अपडेट हुन थाल्छ साथीहरू। यो अपडेट भइसकेपछि तपाईले देख्न सक्नुहुनेछ यसरी ओपनको अप्सन आउँछ साथीहरू। ओपनको अप्सन आइसकेपछि तपाई सिम्पली यसमा क्लिक गरिदिनु होला। क्लिक गर्न बित्तिकै यसरी हाम्रो नागरिक एप खुलेर आउँछ। त्यसपछि साथीहरू तपाई देख्न सक्नुहुन्छ नम्बर 3 मा देखाएको छ सवारी कर भनेर। तपाई सिम्पली सवारी करमा यसरी क्लिक गरिदिनु होला। सवारी करमा क्लिक गर्न बित्तिकै तपाई अर्को पेजमा यस्तो अप्सन देखाउँछ, प्रदेश र अञ्चल भनेको छ। सुरुमा छनौट गर्नको लागि तपाई सिम्पली यहाँ गएर अञ्चलमा सेलेक्ट गरिदिनु होला साथीहरू। अञ्चलमा सेलेक्ट गरेर त्यसपछि तपाईको यहाँ अञ्चल यहाँ छान्नुपर्ने हुन्छ साथीहरू। बागमती र नारायणी भनेको छ। अहिले यो सेवा चाहिँ अहिले साथीहरू बल्ल अहिले बागमती प्रदेशमा मात्र सुरु भएको छ। त्यसैले तपाई सिम्पली बागमतीमा यसरी क्लिक गरिदिनु होला। त्यहाँ गरिसकेपछि साथीहरू तपाईको सवारीको प्रकार भनिएको छ। यहाँ तपाईले सवारीको प्रकार यहाँ चुज गर्न सक्नुहुनेछ। यसमा तपाईले कार, मोटरसाइकल के रहेको छ, म चाहिँ मोटरसाइकलमा क्लिक गर्छु साथीहरू। यसरी तपाईले देख्न सक्नुहुनेछ। त्यसपछि साथीहरू यहाँ तपाईले लट नम्बर यहाँ छान्नुपर्ने हुन्छ। लट नम्बर तपाई सिम्पली यसमा राखिदिनु होला। म चाहिँ तल दिएको नम्बर प्लेट तपाईले देख्न सक्नुहुनेछ। जोन भनिएको छ, यहाँ सबै तपाईले डिटेल भनिदिएको छ साथीहरू। लट नम्बर भनेको छ, त्यसपछि यहाँ स्वयम्बल भनेको छ, त्यसपछि भेहिकल नम्बर पनि देखाएको छ साथीहरू। यहाँ चाहिँ तपाईले लट नम्बर यहाँ 58 देखाएको छ। म तपाईले यसैको देखाउँछु। 58 मा यसरी क्लिक गरिदिनु साथीहरू। त्यसपछि प्रतीक भनेको छ, यहाँ तपाईले सिम्पली यहाँ क्लिक गरेर यहाँ प देखाएको छ, सिम्पली त्यसरी म प नै राखिदिन्छु साथीहरू। त्यसपछि सवारी नम्बर भनिएको छ, सवारी नम्बर तपाई देख्न सक्नुहुन्छ 2346 भनेको छ, यहाँ म 2346 नै राखिदिन्छु साथीहरू। यसरी तपाईले खोज्नुहोस्मा क्लिक गर्न बित्तिकै तपाईको सम्पूर्ण डिटेल्सहरू यसरी देखाउँछ साथीहरू। तपाईले देख्न सक्नुहुनेछ सवारी धनीको जुन डिटेल्सहरू रहेको छ, विवरणहरू तपाईले सिम्पली देख्न सक्नुहुन्छ। चेसिस नम्बर, इन्जिन नम्बर सम्पूर्ण कुरो तपाईले यसरी देखाउँछ साथीहरू। त्यसपछि यहाँ कर कति तिर्न बाँकी रहेको छ तपाईले सिम्पली बिचको अप्सनमा यसरी क्लिक गरिदिनु होला। कर बाँकीमा क्लिक गर्न बित्तिकै तपाईले देख्न सक्नुहुन्छ सबै कर तिरिसकेको रहेछ साथीहरू, यसको तिर्न बाँकी रहेनछ। त्यसपछि कर तिरेको डिटेल्सहरू तपाईले यहाँबाट पनि यसरी हेर्न सक्नुहुन्छ। निजी सवारी भनिएको छ साथीहरू, रसिद नम्बर पनि भनिएको छ, यहाँ भुक्तानी मिति पनि यसमा दिएको छ साथीहरू, तपाईले देख्न सक्नुहुन्छ। यसरी तपाईले सम्पूर्ण विवरण सजिलै तरिकाले हेर्न सक्नुहुन्छ नागरिक एपको हेल्पले। अब आगामी दिनमा नागरिक एपबाट हामीले सवारी कर कसरी तिर्न सक्छौँ त्यसको अपडेट आउन अझै बाँकी नै छ साथीहरू। त्यो चाहिँ साउन 1 गतेबाट बल्ल लागू हुने भनिएको छ। त्यसैले त्यसको लागि हामी वेट गर्नै पर्ने हुन्छ। यदि त्यसको बारेमा कुनै अपडेट आएको छ भने म तपाईलाई अर्को भिडियो बनाएर अपडेट गरिदिइ नै हाल्नेछु। त्यसैले तपाईले मेरो च्यानललाई सब्सक्राइब गरेर बेल आइकन पनि दबाएर राख्नुहोला। ओके साथीहरू, यो तरिका युज गरेर तपाईले आफ्नो सवारी साधनको अथवा जुनसुकै सवारी साधनको विवरण डिटेल्सहरू सम्पूर्ण यसरी तपाईले हेर्न सक्नुहुनेछ। अब भनिएको छ नागरिक एपबाट हामीले साउन 1 गतेबाट करहरू तिर्न सक्छौँ भनेर, यसको अपडेट अहिलेसम्म आएको छैन साथीहरू। अब हेरौँ यसमा नागरिक एपले हामीले कुन तरिकाले आफ्नो सवारी साधनको नवीकरण कसरी गर्ने सम्पूर्ण डिटेल्स यदि आउँछ भने म तपाईलाई फेरि अर्को भिडियो बनाएर अवश्य नै देखाउनेछु साथीहरू, हामीले कसरी चाहिँ नवीकरण गर्न सक्छौँ भनेर। अहिले हालसम्मको लागि तपाईले देखि नै हाल्नुभयो यो सुविधा चाहिँ बागमती प्रदेशमा मात्र उपलब्ध रहेको छ, तर आगामी दिनमा छिटै नै यो सुविधा नेपालको अन्य ठाउँमा पनि उपलब्ध हुनेछ। तपाईले भिडियो कस्तो लागेको छ प्लिज मलाई तल कमेन्ट गरेर अवश्य पनि भनिदिनु होला। साथीहरू, तपाईलाई मेरो भिडियो मन परेको छ भने प्लिज मेरो भिडियोलाई लाइक पनि गरिदिनु होला। मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज मेरो च्यानललाई सब्सक्राइब गरेर बेल आइकन पनि दबाइदिनु होला ताकि आगामी दिनमा टेक्नोलोजी सम्बन्धी तपाईले यस्तै खालको भिडियोजहरू मिस गर्नुहुने छैन। ओके साथीहरू, आजको लागि यति नै। जय नेपाल।